धन्यवाद।
हेर त पेज नम्बर 46, ट्रान्सफर प्राइसिङ। कतिलाई याद छ खै? मैले ट्रान्सफर प्राइसिङ भनेको के भनेको थिएँ?
ट्रान्सफर गर्न लाग्ने प्राइस।
तिमीहरू त क्लासमै थिएन, को थियो क्लासमा? भन त, तिमी भन त, ट्रान्सफर प्राइसिङ भनेको के थियो? एउटा इक्जाम्पल थियो त हाम्रो दुबईको।
अनि त्यो त्यस कम्पनी एउटा ठाउँमा खोलेर अनि जुनमा कर तिर्नु पर्दैन त्योबाट अनि फेरि अर्कोले त्यो गर्नु।
ल त्यही हो होइन। ट्रान्सफर प्राइसिङ के हो? मानव मलाई कम कर तिर्नु छ भनेपछि मैले के गर्नु पर्यो? आफ्नो एक्सपेन्सेसलाई बढाउनु पर्यो हो। अब मैले एक्सपेन्सेस कहाँबाट गर्छु? आफ्नै मान्छेबाट गर्छु क्या, आफ्नो रिलेटिभबाट गर्छु है। त्यसले गर्दा के हुने भयो? मैले सामान महँगोमा किनेको जस्तो देखाउने भयो, त्यसले गर्दाखेरि मैले कम कर तिर्ने भयो कि। अनि मैले सामान महँगोमा किनेँ भनेपछि जोबाट किन्छु उसको त इन्कम हो, तर उसको इन्कममा ट्याक्स नहुने देशमा ऊ हुन्छ क्या। जस्तै दुबई भयो, मोरिसस भयो, यहाँ के हुन्छ? ट्याक्स हेभन कन्ट्री हो, उसको इन्कममा ट्याक्स लाग्दैन, त्यही भएर उसले खर्च जति पनि देखाउन पायो। उसले हामीलाई के गर्ने भयो? महँगोमा सेल्स गरिदिने भयो। अनि हामीले के गर्ने भयो यहाँ? हाम्रो उसको सेल्स हाम्रो पर्चेज हो, हाम्रो एक्सपेन्सेस बढ्ने भयो, हाम्रो एक्सपेन्सेस बढेपछि इन्कम ट्याक्स लाइबिलिटी कम आउने भयो होइन। त्यसलाई रोक्नको लागि के ल बन्यो? Transfer pricing and other arrangement भनेर हाम्रो इन्कम ट्याक्स एक्टमा यो ट्रान्सफर प्राइसिङ भनेर आएको हो है। अब यसलाई नेपालीमा के भन्छ भन्दाखेरि सम्बन्धित व्यक्तिहरू बीच मूल्य हस्तान्तरण। नेपालीमा अलि राम्रोसँग भनिदिएको रहेछ। के अरे? ट्रान्सफर प्राइसिङ भनेको के हो? सम्बन्धित व्यक्तिहरू बीच मूल्य हस्तान्तरण।
यस्तो के छ हौ
व्यक्तिहरू बीच मूल्य हस्तान्तरण, यो है ट्रान्सफर प्राइसिङ भनेको। लेख Income Tax Act 2058 has no special arrangement regarding transfer pricing.
हो कि यसमा चाहिने भनेको यति नै हो। लास्टैमा यो ठुलै लेख्छौ है, हामीलाई चाहिने भनेको ट्रान्सफर प्राइसिङलाई आर्म लेन्थ प्राइस मात्र हो कि। आर्म लेन्थ प्राइस भनेको कस्तो प्राइस हो? इनकेस यिनीहरू एकअर्कासँग एसोसिएटेड थिएनन्, जोइन्ट भेन्चर होइन या रिलेटेड छैन भने चाहिँ कति रुपियाँ लिन्थ्यो त उनीहरूले, त्यसलाई भन्छ आर्म लेन्थ प्राइस के। एउटा इक्जाम्पल म गर्छु, यहीँ बुकमा पनि छ इक्जाम्पल नम्बर 5, यो हेरेपछि तिमीहरूले बुझिहाल्छौ। भयो लेख्यो होइन? ए एसोसिएट्स भनेको के हो, जोइन्ट भेन्चर भनेको के हो भनेर तिमीहरूलाई भन्नु पऱ्यो। ल एसोसिएट्स भनेको के हो थाहा छ? दुईवटा कम्पनी एकअर्कासँग एसोसिएट्स भनेको के हो? एसोसिएट्स भनेको तिमीहरूको होल्डिङ र सब्सिडियरी भन्छ क्या। म यहाँ छु, मैले कुनै कम्पनी मानव दुबईमा खोलेँ अनि त्यो दुबई कम्पनीको लगभग 50% भन्दा बढी सेयर मेरो यहाँको कम्पनीले होल्ड गरिरहेको छ भने चाहिँ दुईवटा कम्पनी के भयो? एसोसिएटेड भयो के है। यसलाई होल्डिङ सब्सिडियरी भन्छ। जोइन्ट भेन्चर भनेको जोइन्ट भेन्चर
दुईटा दुईटा कनेक्ट गरेको।
नै, त्यसलाई अमाल्गामेट भन्छ, त्यसलाई अमाल्गामेसन भन्छ, त्यसलाई मर्जर भन्छ, त्यो होइन। जोइन्ट भेन्चर भनेको जस्तै तिमीलाई थाहा छ, एउटा इक्जाम्पल दिन्छु, यहाँको एभरेस्ट ब्याङ्क र इन्डियाको पन्जाब नेसनल ब्याङ्क के हो? जोइन्ट भेन्चर हो कि। के हो? जेभी लेखिरहेको हुन्छ, तिमीले नोटिस गरेछौ भनेपछि। जोइन्ट भेन्चर भनेको मेरो 20% सेल्स ट्रान्जेक्सन त्यहाँबाट आइरहेको छ क्या, मिनिमम 20%, त्यस्तोलाई जोइन्ट भेन्चर भन्छ। यो तिमीहरूलाई पढ्नु पर्दैन, सिम्पल नलेजको लागि भनिदिएको क्या मैले है। अनि त्यसपछि related to one or more by any other means भन्नु खोजेको, मानव म यहाँको कम्पनीको पनि डिरेक्टर हो, म त्यो कम्पनीको पनि डिरेक्टर हो, दुईवटा बिच ट्रान्जेक्सन भइरहेको छ भनेपछि केही न केही इन्फ्लुएन्स हुन्छ नि प्राइसमा, हो त्यस्तो भनेको रिलेटेडलाई त्यस्तो भन्छ है। यस्तो केस छ भने चाहिँ के गर्ने, कतिमा किन्यो कतिमा बेच्यो केही मतलब छैन। हामीहरूले के हेर्छौँ, त्यसको आर्म लेन्थ प्राइस हेर्छौँ, खास कतिमा किन बेच हुनुपर्ने हो त, त्यो प्राइसलाई आर्म लेन्थ प्राइस भन्छ। त्यो एमाउन्ट हामीले इन्क्लुड गर्छौँ कि टोटल इन्कममा या टोटल एक्सपेन्सेसमा। यहाँ इक्जाम्पल 13 छ होइन बुकमा, मैले हेर त इक्जाम्पल 13ले के भनेछ, पेज नम्बर 47 हो यो, उसको इङ्ग्लिस मिडियमको ठ्याक्क आर्म लेन्थ यो सरी ट्रान्सफर प्राइसिङको नेक्स्ट पेजमा छ। Suppose X company limited subsidiary company situated in Nepal, Bought some raw material at a rate of 50 per unit from Z company, a holding company situated abroad. भनेपछि सब्सिडियरी कहाँ छ? नेपालमा छ। होल्डिङ कहाँ छ? विदेशमा छ। यिनीहरू बिच के भयो? र मटेरियलको आदान प्रदान भयो। कतिमा? रुपिज 50 पर युनिट। कतिमा अरे? 50 रुपियाँमा के भयो? नेपालको कम्पनीले के गर्यो? बाई गर्यो कि। कतिमा बाई गर्यो? 50 रुपियाँमा नेपालको कम्पनीले बाई गर्यो अरे। हेर, इनकेस दुईटा बाहिर बाहिरको कम्पनीले ट्रान्जेक्सन गरिरहेछ भने चाहिँ हामीलाई के को मतलब भएर नेपालको इन्कम ट्याक्सलाई होइन। यो के हुन्छ? एउटा चाहिँ नेपालमा हुन्छ कि है। के भयो? नेपालको कम्पनीले के गर्यो? एउटा दुबईमा या बाहिर अब्रोडमा भएको कम्पनीबाट रुपिस 50 पर युनिटमा के भयो? मटेरियल किन्यो। But the price of that raw material in the market was 40 rupees per unit. खास यसको प्राइस कति हो थाहा छ अरे मार्केटमा? 40 रुपिस पर युनिट हो अरे के। त्यो मान्छेले अरूहरूलाई 40मा बेचिरहेको छ अरे, मलाई 50मा बेचिरहेको छ कि है। यसको आर्मलेन्थ प्राइस कति भयो त भन? 40 भयो क्या आर्मलेन्थ प्राइस। आर्मलेन्थ प्राइस कति भयो? 40 भयो। मार्केटमा कतिमा बिकिरहेछ? त्यो 40 भयो। अनि मैले कतिमा किनिरहेको छु? 50। तिमीलाई लागिरहेको होला सर उल्टो, हजुर त मूर्ख भइराख्नु भएको छ यहाँ, 50मा किनिराख्नु भएको छ 40को सामानलाई। न यहाँ ट्याक्स प्लानिङ भइरहेको छ क्या। 50मा किनेपछि के हुन्छ? अब मेरो इन्कम कम देखिएन, बुझेन? यसरी बुझेन कुरालाई। 50मा किनेपछि के भयो? मेरो इन्कम कम देखियो। म त मेरो काम त इन्कम कम देखाउने हो नि त। अब उता एब्रोडमा 100% ट्याक्स हुन्न के, त्यहाँ इन्कममा ट्याक्स हुने भइदिएको भए के फाइदा थियो त? यहाँबाट बचाएर उता तिर्नु परिरहेको थियो। त्यहाँ ट्याक्स छैन, या त्यहाँ ट्याक्स भयो भने पनि नेपालको रेटभन्दा धेरै लोवर छ, सायद 4%, 5%, 2% होला। यस्तो केसमा त गर्ने भयो नि त होइन। के भयो? मैले के गरेँ? महँगोमा किने आफ्नो खर्च धेरै देखाउनको लागि है। इन this case, यस्तो केस भयो भनेपछि होइन, department may not allow deduction of rupees 50। यो छ नि, यो खर्च अलाउ नगर्न सक्छ। Department means who? Income tax department के। नेपालको इन्कम ट्याक्स डिपार्टमेन्टले के गर्छ? यसलाई खर्च नमान्न सक्छ। खर्च केलाई मान्ने भयो? यसलाई मान्ने भयो के। यति छ ट्रान्सफर प्राइसिङ, अरू केही पनि होइन। ल हेर, मानौँ होइन, मैले सेल्स गरेँ, यो नलेख तिमीहरू, सिम्पल इक्जाम्पल, 2000 युनिट सेल्स गरेँ एट the rate of 100, कति भयो? 2 लाख के भयो? मेरो सेल्स भयो। पर्चेज गरेँ 2000 units at the rate of 50, 1 lakh भयो, हो कि होइन? अब यहाँ मेरो इन्कम कति भयो? 1 लाख। यहाँ कसैलाई कन्फ्युजन छ? छैन नि। मैले सेल्स कति गरेँ? 2 लाख युनिट गरेँ, कति? 100 रुपियाँ, सरी 2000 युनिट गरेँ, 100 रुपियाँ पर युनिट। पर्चेज कति गरेँ? 2000 युनिट गरेँ, 50 रुपियाँ पर युनिट। मेरो इन्कम कति आयो? 1 लाख रुपियाँ आयो। यहाँ गडबडी केसमा चाहिँ यसमा छ कि यो मैले जानी जानी महँगोमा किनिरहेको छु कर कम तिर्नको लागि। यो कम भएपछि करको एमाउन्ट बढ्यो कि बढेन? बढ्यो नि। यो कम भएपछि करको एमाउन्ट बढ्यो कि बढेन? बढ्यो नि। हो, मैले जानी जानी के गरिरहेको छु? बढीमा किनिरहेको छु। किन बढीमा किनिरहेको छु? मलाई कर पैसा कम होस् भनेर। बेच्ने मान्छे 100% मैले चिनेको हुनु पऱ्यो नि त त्यसको लागि, हो कि होइन? मैले चिन्दै चिनेको छैन भनेपछि ठिकै छ होइन, मैले चिनेको यो क्याटेगोरीभित्र पर्नु पऱ्यो क्या बेच्ने मान्छे त्यस्तो केसमा। अब हेर, यहाँ मेरो 1 लाखको कर आइरहेको थियो, अब गभर्मेन्टले पत्ता लगायो नै तैँले जोबाट सामान किनिरहेको छस् त्यो त सबैले 40मा बेचिरहेको छ, तँलाई किन 50मा बेचिरहेको छ त भने तिमीहरू बिच लिङ्क छ भनेर डिपार्टमेन्टले अब यसलाई 40 बनाइदिन्छ क्या। यो 40 बनाएपछि कति भयो? 80 भयो। यो 80 भएपछि कति भयो? 120 भयो। बुझ्यो कि बुझेनौ? यति क्यालकुलेसनको लागि हो। क्वेसनमा यो पार्ट देखेपछि तिमीले के गर्ने? खर्च जति पो त्यसले किनेको होस्, हामीलाई के फरक पर्दैन, हामी यो एमाउन्ट हाल्छौँ के। क्वेसनमा आर्म लेन्थ प्राइस भनेर हामीलाई दिएको हुन्छ है, यतिको लागि हो। र यो यसको क्वेसन चाहिँ यहाँ चाहिँ छैन, तर टोटल इन्कमको क्वेसन निकाल्ने बेला पर्छ, कहिले एक दुईवटा पोइन्ट आउन सक्छ। हामीले बिजनेसको प्रफिट निकाल्ने बेला सायद यतिमा किन्यो, आफ्नो जोइन्ट भेन्चरबाट यतिमा किन्यो भनेर आउन सक्छ कि। त्यतिखेर हामीले के गर्ने, त्यो आर्म लेन्थ प्राइस खोज्ने, खास रहेछ कतिमा त त्यो प्राइसमा डिलिङ खास अरूसँग कतिमा हुने रहेछ त भनेर। अब यो ट्रान्सफर प्राइसिङ सकियो। त्यसपछि 9 नम्बरको पोइन्ट र इन्कम स्प्लिटिङ भनेर छ, हेर नेक्स्टमा। अहिले हामीहरू हुन्छ नि क्लास सानो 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 कुरा पढिरहेछौँ क्या, यो पछि गएर जोडिन्छ कि टोटल इन्कममा, बुझ्यौ कि बुझेनौ? जब हामी लङ क्वेसन गर्छौँ नि यो सबै पोइन्ट आउँछ कि, तिमीहरूको भेहिकलदेखि लिएर तिमीहरूको अकोमोडेसनदेखि लिएर तिमीहरूको डिभिडेन्डको पोइन्टदेखि लिएर सबै पोइन्ट आउँछ क्या। त्यतिखेर तिमीहरूले सबै रिकल गर्नुपर्छ लङ क्वेसन गर्ने बेला। हेर त के छ इन्कम स्प्लिटिङ, आयको खण्डीकरण नेपालीमा इन्कम स्प्लिटिङ। के हो इन्कम स्प्लिटिङ भनेको भन त? यो लेख्यौ नि तिमीहरूले होइन?
भन्न सक्छ इन्कम स्प्लिटिङ?
इन्कमलाई सिफ्ट गर्ने।
इन्कमलाई सिफ्ट गर्ने।
Higher tax to low tax.
Shift splitting भनेको बाँड्ने भन्छ, बाँड्ने सिफ्ट गर्ने एउटै होला। इन्कमलाई के गर्ने? सिफ्ट गर्ने। सिफ्ट किन गर्ने?
इम्प्लोइहरूलाई सिफ्ट गर्ने होला, बाँड्ने।
इम्प्लोइहरूलाई बाँड्ने। निकाल न तिमीहरूको जति छ थट। के सही सही कुरा थाहा पाउनुको लागि सुरुमा गलत के हो थाहा हुनुपर्छ क्या तिमीहरूलाई। भन न, जबसम्म तिमीहरू भन्दैनौ नि तबसम्म तिमीलाई यो बुझ्न बहुत गाह्रो हुन्छ। भन त के होला इन्कम स्प्लिटिङ? आएको के भनेछ, के अरे आएको खण्डीकरण। यो कर छलीमा होइन, यो ट्याक्स प्लानिङमा पर्छ, गर्न मिल्छ यो। भन त के हो यो?
अब त्यो अर्गनाइजेसनमा कुनै पनि अब धेरैले इन्भेस्ट गरे हुन्छ नि त, तिनीहरूलाई अब के कति उमा गरेको छ त्यो अनुसार त्यो उहरू बाँड्ने, इन्कमहरू बाँड्ने तिनीहरू।
त्यो डिस्ट्रिब्युसन अफ इन्कम हो, बुझेनौ? जस्तै एउटा अर्गनाइजेसन छ, दुईजना मिलेर इन्भेस्ट गरे 5 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ भनेपछि भोलिको दिन 5 लाख रुपियाँ त्यसको इन्कम भनेपछि 2.5 लाख 2.5 लाख दुईवटाको हुने भयो क्या, त्यसलाई स्प्लिट भन्दैन। तर यससँग मिल्यो, तर यो फरक हो। म तिमीलाई एउटा इक्जाम्पल दिन्छु है। अस्ति भर्खरै मैले मेरो एउटा साथीले घर किन्यो, घर किन्ने बेला आफ्नो जग्गा दियो भनेको थिएँ नि, तिमीलाई याद छ? घर किन्दै थियो 3 CRमा, यसले के गर्यो 1 CRको प्रोपर्टी दियो, त्यसपछि आएर 2 CR cash दियो, हो हो कि होइन? दियो कि दिएन? यसले कन्सेप्ट बुझ है, यसले घर जोबाट किन्यो कसैले बेच्यो हो, कसैले त बेच्यो नि 3 करोडमा, हो, कसैले त बेच्यो नि 3 करोडमा, हो कि होइन? त्यो बेच्ने मान्छेको 3 करोड के हो?
त्यसको
इन्कम हो। र यसले 3 करोडमा जुन प्रोपर्टी बेच्यो त्यसले सर्टेन 5-10 वर्ष अगाडि किनेको थियो होला 1 करोडमा मानौँ, हो कि? यो यसको के थियो? एक्विजिसन कस्ट एक्सपेन्सेस थियो, बच्यो कति? 2 CR। यसमा लाग्छ के थाहा छ? लाभ कर। के लाग्छ? लाभ कर। कति पर्सेन्ट लाग्छ? 10% लाग्छ है। कति लाग्छ? लाभ कर। तिमीहरू कहिले घर जग्गा बेच्यौ भनेपछि तिमीहरू मालपोतमा गएर यो कर बुझाउनुपर्छ। सम्पत्ति कर होइन यो, सम्पत्ति कर त फरक भइगयो, यो लाभ कर हो, बेचेर होइन, जसले बेच्छ नि उसले तिर्छ क्या, फाइदा त उसलाई भयो नि त, किन्ने मान्छेले पछि बेचेपछि उसले तिर्ने भयो होइन, यो लाभ कर। अब यहाँ एउटा के केस छ भन्दाखेरि सरकारले के गरेछ भन्दाखेरि इनकेस तिमीहरूले त्यो प्रोपर्टी आफ्नो स्वास्नी, आफ्नो आमा यिनीहरूमा ट्रान्सफर गर्यो भनेपछि लाभ कर तिमीलाई लाग्छ 7.5% भनेछ कि होला, गभर्मेन्टको केही सोच होला यो बनाउनुकोमा होइन। अब हेर, मेरो साथीले के गर्यो, यो प्रोपर्टी आफ्नो बुढीको नाममा गर्यो भनेपछि यसलाई इन्कम स्प्लिटिङ भन्छ कि के भन्छ? Income splitting. High tax ब्राकेटदेखि लो ट्याक्स ब्राकेटमा इन्कमलाई कसैले लग्छ भनेपछि त्यो के हो? इन्कम स्प्लिटिङ हो। हाई ट्याक्स ब्राकेट थियो कि थिएन? थियो, लो ट्याक्स ब्राकेटमा आयो। त्यस्तै गरी कपालमा अप्ट गर्नु, यो के हो? इन्कम स्प्लिटिङ हो। मेरो टोटल इन्कममा मैले के गरेँ? मैले एज अ कपाल अप्ट गरेँ, मलाई फाइदा भयो नि। थाहा छ, इनकेस मैले मेरो टोटल इन्कम मैले मेरो स्वास्नीको बनाइदिएँ, यस्तो केसमा पनि 10%को रिबेट दिन्छ सरकारले। केटी मान्छेको कमाइमा 10%को रिबेट छ क्या। हाईदेखि लोमा लग्नुलाई के भन्छ? इन्कम स्प्लिटिङ भन्छ। ल म तिमीहरूलाई लेखिदिन्छु यहाँ आएको खण्डीकरण भनेर। अब सबै तिमीहरूको जे छ नि डिस्ट्रिब्युसन सिस्टम केही पनि होइन, यो भनेको सिम्पल त्यही हो। के लेख इन्कम, यो थ्योरीमा आउँछ कि 2-2 मार्क्समा।
कर छलै।
Income splitting means transferring the income from high tax
zero
bracket.
यिनीहरू पनि थपाउँदैछ मान्छे।
To low tax bracket. It is widely used tax planning. अरू बुकमा के लेखेछ है, राम्रो राम्रो वर्ड याद गर्न सजिलो हुने। To reduce the tax liability, the person may split his income to another person. Up to tax payment is called shifting income from one corporate to another is the perfect example of income splitting. योभन्दा कति लेख्छ लेख्यो होइन? र तिमीहरूले फास्ट लेख्नुपर्छ, कज बुकको तिमीहरूले लेख्न सक्दैनौ क्या, धेरै नै हार्ड वर्क घुसाइरहेको हुन्छ तिमीहरूलाई, बहुत गाह्रो हुन्छ कि बुकको तिमीहरूले हेर्दाखेरि। र तिमीहरूले इनकेस गेस पेपर हेऱ्यो भने चाहिँ एउटा क्वेसनको तिनवटा टाइप्सको एन्सर दिएर आउँछ, कुन पढ्छौ होइन? त्यही भएर बेस्ट भनेको लेख नेपाली मिडियमले, यसलाई नेपालीमा मात्रै कन्भर्ट गर, बिस्तारै बिस्तारै बुझिहाल्छ। गाह्रो होला तिमीलाई, हेलो गाह्रो होला तिमीलाई, यसलाई पनि नेपालीमा लेख्न थालेपछि मेरो टाइम धेरै जान्छ क्या, बुझ्यौ कि बुझेन है? म यस्तो हेडिङ लेखिदिन्छु अनि यसलाई भन न, तिमीले कन्सेप्ट त बुझिहाल्यौ त, नबुझेपछि मैले ठ्याकठ्याक पोइन्टहरू सबै राखिदिन्छु युट्युबमा, टाइम फ्रेम पनि राखिदिन्छु, त्यतिखेर हेर्नु। क्लास कति नम्बरको थाहा नै छ माथि।
नौवटा नै भिडियो राखिसक्नु हो।
तिमीहरू नआउने भने होला, त्यो कहिले राख्दैन मैले, त्यो 3-4 दिन 5-6 दिन लगाएर राख्छु, अहिले 5वटा मात्र राखेको छु, 9वटा राख्दैन,
लगभग आइसक्यो धेरै जस्तो।
5वटा आइसकेको छ।
मलाई अलिकति चाहिएको थियो।
भिडियो र लाइभमा केही पनि फरक त छैन हेर, क्लासमा केही पनि फरक हुँदैन। इनकेस यो भनेको तिमीहरूले इमर्जेन्सी लिभ लिनु पर्यो भनेपछि हो कि गरेको के यो। अब तिमीहरू इन्टेन्सनली नै यो छ भनेर लिभ ल्याऊ भनेपछि के भन्नु त्यसमा? यो पनि त तिमीहरूले फाइदा उठाएको त भयो त, जसरी लमा ट्याक्सको लुपहोल निकाल्छ नि, तिमीहरूले नि क्लासको लुपहोल निकाले जस्तो हुने।
स्प्लिटिङ जस्तो।
स्प्लिटिङ हुनाले खतरा। ल यो लेख्यो भने सबैले यो हाम्रो यो च्याप्टर अब यहाँ सकिन्छ। दुईवटा तिनवटा कुरा हामीले यहाँ छोडेछौँ, एउटा GAAR भनेर, त्यो भनेको म तिमीलाई पछि भन्छु। अहिले हामीहरू मेन मेन क्वेसनतिर फोकस गर्दै जान्छौँ। एउटा GAR general anti avoidance rule भनेर छुटेछ, त्यसपछि आएर हाम्रो जोइन्टली ओन्ड इन्भेस्टमेन्ट छ, यो त नपढे पनि केही छैन। र अर्को इन्स्टलमेन्ट र सेल्स फाइनेन्स लिज भनेर छ। यो हामीले पछि क्वेसन गर्दै गर्दै जाँदाखेरि म तिमीलाई यसको बारेमा कन्सेप्ट भनिदिइहाल्छु, किनकि यसबाट त क्वेसनै आउँदैन कि, त्यो क्वेसन नआउने पार्ट किन लेख्नु के।
अघि नपढाउँदा
क्वेसन नआउने म पढाउन्न, क्वेसन आउने जहाँबाट 100% आउँछ नि। अब हेर यहाँ, त्यसपछि क्वेसन सकेपछि इलस्ट्रेसन छ। इलस्ट्रेसन यस्तो इजी छ होइन, यो तिमीहरूले आफैले हेर्न सक्छौ। प्र्याक्टिस क्वेसन हामीहरू यहाँ प्र्याक्टिस गर्छौँ है। हेर त प्र्याक्टिकल क्वेसन PP1 हेर त, page number 51,
PP1
practice problem page number 51 मा छ। तिमीहरूले अहिले क्वेसनबाट हुन्छ नि आफ्नो बेस मात्र बनाउने हो कि क्वेसनलाई बुझ्ने। मेन एम भनेको अहिले के हो थाहा छ? क्वेसन सल्भ गर्ने होइन। यस्तोको यस्तो होइन, यस्तो जहिले क्वेसन एक्जाममा आउँदा पनि आउँदैन। अहिले भनेको हाम्रो मेन क्वेसनलाई बुझ्ने के, के भन्न खोजेको छ क्वेसनले भनेर है। फर्स्टमा हेर है, Mister Spurs works as an officer in Nepal Oil Corporation, एनओसीमा यसले के गर्छ? काम गर्छ। Beside the monetary compensation, monthly salary छोडेर NOC provides him 25 litre petrol a month. 25 litre petrol दिन्छ अरे पर मन्थ, एक महिनाको कति? 25 लिटर पेट्रोल दिन्छ हो। The market price of petrol is 160 rupees, 160 per litre के हो मार्केट प्राइस हो अरे पेट्रोलको। Determine the quantified benefit that should be included in his income है। अब यसलाई फाइदा कतिको दियो त, त्यो पनि पैसामा क्वान्टिफाई गर्न सक्नु पऱ्यो कि हामीले। फाइदा त हामीलाई थाहा छ कति हो फाइदा, 25 लिटर तेल दियो। तर यहाँ के भनिरहेको छ उसले? क्वान्टिफाइड, पैसामा भनिरहेको छ क्या, बुझ्यो न? पैसामा कति पैसाको फाइदा दिएछ त यसलाई हेर त, 25 इन्टु 160, 4000 रुपियाँको फाइदा दियो।
160 यही हो एन्सर।
यही हो क्या एन्सर, बुझेनौ?
ए
यो कहाँ जान्छ? यसको टोटल इन्कममा गएर जोडिन्छ। त्यो हामीहरू स्यालेरीको जब इन्कम निकाल्छौँ नि त्यतिखेर आउँछ क्या।
तर इन्कम देखाइन यहाँ।
यो इन्कम यो 4000 रुपियाँ इन्कम हो होइन,
होइन, यो त प्रफिट भयो त।
प्रफिट होइन के, इन्कमै हो, यसको इम्प्लोइमेन्टको इन्कम हो। त्यही त, यो के हो? मिस्टर स्पार्सको के हो यो? इम्प्लोइमेन्टको इन्कम हो। अरू इन्कममा जोड्न मिल्दैन, त्यो पछि थाहा पाउँछौ किन मैले इम्प्लोइमेन्टको इन्कममा भनेछु भनेर है। यो के भयो? इम्प्लोइमेन्टको इन्कम भयो क्या यसको, किनकि मोनिटरी कम्पन्सेसन यसको स्यालेरी हो। हो, यहाँ तिमीले छुट्याउनु पर्ने के थियो? यो मिस्टर स्पार्स के हो? इम्प्लोइड हो, त्यही भएर यो हाम्रो इम्प्लोइमेन्टको इन्कममा जोडिन्छ। बी पार्ट हेर त, मिस्टर राहुल, यो केही पनि त्यस्तो गर्नुपर्ने क्वेसन के सल्भै गर्नुपर्ने थिएन। बी पोइन्ट हेर, PP2,
पाँच, यो फेरि 6 लाख होला एन्सर।
Mister Rahul is an employee of private company. यो के हो? इम्प्लोइ अफ प्राइभेट कम्पनीको। यस्तो इम्प्लोइ सिम्प्लोइ देख्ने बित्तिकै तिमीले सिधै तिम्रो माइन्डमा के आउनुपर्छ? इम्प्लोइमेन्टको इन्कम हो भनेर आउनुपर्छ क्या। किनकि हामीहरूले जहिले पनि क्वेसन सल्भ गर्ने बेला क्लास इन्कम छुट्याउँछौँ। इम्प्लोइमेन्टको इन्कम यो हो, प्रोफेसन बिजनेसको इन्कम यो हो, इन्भेस्टमेन्टको इन्कम यो, क्यापिटल गेनको क्याजुअल गेनको इन्कम यो, हामी यस्तै छुट्याएर देखाउनुपर्छ क्या। सबै इन्कम सँगै देखाउनु मिल्दैन। त्यही भएर क्वेसनले के भनिरहेको छ? Rahul is an employee of private company भन्ने बित्तिकै यसको इम्प्लोइमेन्टको इन्कम हो होइन। His annual salary and other allowances are 5 lakh and 1 lakh respectively. यसको स्यालेरी कति छ? 5 लाख। यसको अदर अलाउन्स कति छ? अलाउन्सेस भनेको के हो?
अरू पनि त्यही हो।
भत्ता।
भत्ताहरू।
भत्ता कति छ यसको? 1 लाख छ है।
1 लाख रुपियाँ।
त्यसपछि his enjoying a car, यसलाई कारको बेनिफिट दिएको छ एउटा, र अर्को
car पनि युज गर्नु।
Accommodation
एकोमोडेसनको दिएको छ, प्लस एकोमोडेसनको बेनिफिट दिएको छ।
एभ्री
facility given by his office
यसले के भन्छ क्वेसनले? Calculate his total income, calculate his assessable income.
अब कार चाहिँ कसरी जोड्ने अब?
अब हेर, यो हो हाम्रो मेन क्वेसन भनेको। यस्तै हुन्छ क्वेसन सेम होइन, तर यहाँ कार बेनिफिट छ नि, दसौँ बिसौँ अरू बेनिफिट हुन्छन्, अनि सबै जोडेर हामीले देखाउँछौँ क्या एसेसेबल इन्कम। अब यो क्वेसन चाहिँ म तिमीलाई फर्मेट सहित गरिदिन्छु। PP2 होइन, यतिखेर तिमीलाई दुईवटा प्रोभिजन थाहा हुनुपर्छ हो। कार छ, कारको बेनिफिट दिएछ भने चाहिँ हामीले कति जोड्छौँ त्यसको इन्कममा?
त्यही त थाहा भएन, त्यही त थाहा भएन।
2%.
किन छैन त क्लासमा? 0.5% थाहा छैन सबलाई? जिरो हेर्नु छैन क्लास, 0.5% जोड्छौँ नि, त्योसँग इनकेस कारको बेनिफिट छ भनेपछि, इनकेस घरको बेनिफिट छ भने चाहिँ कति जोड्छौँ?
2%.
2% है, 2% जोड्छौँ। र हामीले 0.5% र 2% किन जोड्यौँ? किनकि यसको स्यालेरी छ क्या मन्थली हो। मन्थली स्यालेरी नभइदिएको भए केस फरक हुन्थ्यो भने नि तिमीहरू त्यतिखेर पढ्ने बेला बुझ्छौ, पछि त्यो रिकल नभएपछि बिर्सिन्छौ क्या। यस्तो पर्सेन्टेज 10-20 वटा छ, त्यो तिमीले याद गर्नुपर्छ होइन। अब हेर यसरी हुन्छ, Calculation of Assessable income of mister कुन हो? के मान्छेको नाम? मिस्टर राहुल। एसेसमेन्ट इयर थाहा छैन हामीलाई।
खै
गर्छु त्यो पनि माइनस गरेर
Income under
10%।
यहाँ छ 2020मा छ
employment particulars
Sir, अब 2% of 5 lakh अनि 0.5% of 5 lakh गर्ने अनि त्यसलाई प्लस गरेर लेख्नु नि त।
लेख्ने गरिरहेको छु हेर।
पोइन्टमा लेखाउनुपर्छ।
पोइन्टमा लेखाउनु पर्छ।
यो त 10 मार्क्स क्वेसन हो, तर यहाँ पोइन्टहरू धेरै हुन्छ क्या अरू है। Calculation of assessable income of Mister Rahul. Income under and इम्प्लोइमेन्टमा के के परेछ सुरुमा? बेसिक स्यालेरी
And salary 5 lakh, Allowances 1 lakh,
कति छ? 5 lakh. Allowances कति छ?
1 lakh,
1 lakh. त्यसपछि एड बेनिफिट फर्स्टमा कार कति हुन्छ? 0.5%
0.5% of
5% 25।
5 lakh
5 lakh, 2500,
5 लाखको मात्रै गर्ने कि सर कि 6
हो। त्यही भएर मैले तिमीहरूको लमा के भन्थेँ, बेसिक स्यालेरी, स्यालेरीको 5% भनेको थिएँ कि अरू अलाउन्सेस जोड्ने होइन यसमा है। यो तिमीहरूको नोट हो। त्यसपछि आयो अर्को एकोमोडेसन के छ?
2500, 2% of 5 lakh,
8 lakh A
5 lakh
तर लले 0.5% 5 लाख भनेको छैन। लले के भनेको छ? कसलाई थाहा छ लको कुरा? लले ठ्याक्क यो लेख्दा एक्जामिनरले केही भन्दैन, रङ भन्दैन, राइट त राइट नै हुन्छ। तर लले भनेको के छ थाहा छ यहाँ? 0.5% पर मन्थ भनेको क्या, बुझ्यो कि बुझेन? पर मन्थ भनेपछि के हुन्छ?
month.
60,000 यस्तो हुन्छ क्या। लले भनेको अनुसार हामीले गऱ्यो भने चाहिँ 0.5% इन्टु 60,000 नै 60 नै 50,000 इन्टु 12 यसरी गर्छ होइन? कति होइन, 50 पनि पर्दैन, कति पऱ्यो? 5 लाख डिभाइड 12 गरेर त
2500 इन्टु।
2500, 2500 टोटल।
25,000। मलाई 5 लाख डिभाइड 12 चाहिएको क्या एकछिन।
ए 12, 41,666.67।
यस्तो 41,666.67 इन्टु 12 लले यो भनेको के खास, तर यसको मतलब भनेको 0.5% टु 5 लाख नै हो। इक्जामिनरले त्यस्तो फोकस गर्दैन, मतलब पनि हुँदैन उसलाई। लले 0.5% पर मन्थ भने चाहिँ हामीले पर मन्थ यति हुन्छ यसको स्यालेरी इन्टु 12 गर्नुपर्छ, कुरा एउटै हो। ल कति आयो? 2500
तल 10,000,
10,000।
6,12,500।
ल टोटल
यहाँ 60 चाहिँ
एसेसेबल इन्कम बेनिफिट मात्र निकाल भनेको त कति हुन्थ्यो? 12,500 है। Question number 4, question number 3 के छ हेर त। Miss Sushma is a employee of bank. The bank has provided her a housing facility of rupees 10 lakh at the subsidized interest rate of 2%. Compute the characterized interest benefit assuming 10% as a prevailing market interest rate on home loan. यहाँ के भयो? ब्याङ्कको इम्प्लोइलाई ब्याङ्कले कि त 2%मा ब्याज दियो, तर मार्केटमा 10% चल्छ भने चाहिँ 8%को बेनिफिट दियो कि दिएन? हो, त्यो 8% त्यसको टोटल इन्कममा गएर जोडिन्छ। यसको 8% कति हुन्छ हेर त? 10 लाख इन्टु 8% भनेपछि 80,000। 80,000 रुपियाँ के हुने भयो? त्यसको टोटल इन्कममा गएर जोडिने भयो क्या, सिम्पल। जस्तै यहाँ अदर बेनिफिटमा अब हामीले इन्ट्रेस्ट पनि लेख्ने भयौँ कि
सर, 8 भनेको त्यो यो 10 माइनस 2 गरेर यो
दुई 10 माइनस 2, किनकि 2% त उसले लिइरहेको छ ब्याङ्कले, तर लिनुपर्ने 10 थियो कि 8%को बेनिफिट दियो,
आफ्नो इम्प्लोइ भनेर दिएको।
आफ्नो इम्प्लोइ भनेर दियो। क्वेसन नम्बर 4मा त्यस्तो केही पनि छ। क्वेसन नम्बर 4 हेरौँ। Mister Anish is a manager. यो क्वेसन नम्बर 3 त्यही साइडमा लेख्नु न तिमीहरूको बुकको साइडमा एन्सर। 10 लाख इन्टु 8%
8%, 10 लाखको 8%,
8 8।
8 8।
Mister Anish is a manager in a private company. He is enjoying a service of housekeeping at the 12 month salary. काम गर्ने मान्छे पनि दिएर छ।
यो आउँछ र हाम्रो एक्जाममा यस्तो क्वेसन आउँछ?
2 मार्क्समा।
यो 2 मार्क्समा आउँदैन, यो क्वेसन तिमीहरूको 20 मार्क्सकोमा आउँछ, तर भित्र एउटा पोइन्ट राखिदिन्छ क्या, तिमीले टोटल इन्कममा जोडेर देखाइदिनु पऱ्यो क्या, अनि नोट्समा लेखिदिनु पऱ्यो यो ट्याक्सेबल हो भनेर, बुझेनौ? आउँछ नि, नआउने किन हो र? बुकमा छ त किन आउँदैन?
यो सजिलो खालको
धेरै छ।
बहुत अप्ठ्यारो छ क्या यो, जब आउँछ नि हजार सयवटा प्रोभिजन, त्यसपछि तिमीहरूलाई गाह्रो त 0.5% थियो कि 0.775 थियो कि के थियो के थियो भन्ने हुन्छ कि जब धेरै घुसिन्छ नि। अहिले त दुईवटा मात्र पढेछौ तिमीहरूले, त्यो त इजी लागिहाल्ने हो त। 0.5% र 2% पढिरहेछौ। त्यही माथि यसमा पनि अझै प्रोभिजन 0.5% पनि छैन यसमा। थाहा छ, इनकेस मन्थली स्यालेरी नभइदिएको भए के गर्थ्यौँ हामीले? यहाँ 1% जोड्थ्यौँ भेहिकलको हो। इनकेस यसमा मन्थली स्यालेरी नभइदिएको भए के गर्थ्यौँ? 25,000 रेन्ट मान्थ्यौँ तिनीहरूको मन्थली रेन्ट के भन्नाले 25,000 किन भन्ने हो र, एभरेज रेन्ट कति छ त्यो क्यालकुलेट गरेर त्यसको 50% दिन्थ्यौँ, यहाँ लिन्थ्यौँ हामीहरूले 25,000। मलाई एउटा क्वेसन याद आयो कि, सरी 25,000 भन्दा 25%, एक्चुअल रेटको 25% मानेर हामीहरूले लिन्थ्यौँ। अब त्यो त्यस्तो केसहरू आउँदैन, सिम्पल होइन, किनकि स्यालेरीको इन्कम निकालिरहेको छौँ, बेसिकै स्यालेरी नभएपछि के इन्कम निकाल्ने कि, त्यही भएर बेसिक स्यालेरी हुन्छ त्यसमा है। र यसको हो फेरि नझुक्किनु कहिले पनि, यहाँ बोनस हुनसक्छ, अरू हुनसक्छ, धेरै कुराहरू हुनसक्छ, तर हामीहरूले लिने भनेको बेसिक स्यालेरीकै मात्र हो, 0.5% र 2%। अर्को कुन छ? फोमा हेर त ल, फोमा के छ? Mister Anis a manager in a private company, म्यानेजरले enjoying a service of housekeeper, housekeeper भनेको घरमा काम गर्ने मान्छेको सर्भिस प्रोभाइड गरिरहेको छ कसले? प्राइभेट कम्पनीले। मन्थली स्यालेरी त्यसको कति छ? 6,000 रुपियाँ।
6,000।
तर कम्पनीले जम्मा त्यसको स्यालेरीबाट घटाइरहेको छ कति? 2,000 मात्रै।
2000।
बेनिफिट कतिको दियो? 4,000। यो 4,000 के हुने?
4,000।
टोटल इन्कममा गएर जोडिने भयो क्या, सिधा कुरा। कति जोडिने भयो? 4,000 इन्टु 12 गर, 12 महिना हुन्छ त, महिनाको 4,000 हो त, 4,000 इन्टु 12 48,000 गरेर टोटल इन्कममा जोडिने भयो।
12।
एन्सर 48,000 छ यसको है। के गाह्रो छ त? छैन। यो पोइन्ट तिमीहरूको 20 मार्क्सको क्वेसनमा आयो भनेपछि तिमीहरूले जोडेर देखाउन सक्यौ कि सकेनौ? एउटा पोइन्ट देख्नुहोस् होइन। ल फाइभमा तिमीले भनेको कुरा आयो। ल मिस्टर एक्स र मिस्टर why, र यसको लागि एउटा छुट्टै प्रोभिजनै छ तिमीहरूको किताबमा, मैले त्यो पढाएन क्या, क्वेसनबाटै तिमीहरूलाई म यसको कन्सेप्ट क्लियर गर्छु भनेर, किनकि सजिलो क्वेसन छ, यसको लागि के पढाउनु क्या तिमीहरूलाई। ल PP5 हेर त, PP5 मा के भनेछ? मिस्टर एक्स र मिस्टर वाइको जोइन्ट इन्भेस्टमेन्ट छ, एक्स वाइ
5 5 लाख रेसियोमा छ,
5 लाख, रेसियो कतिमा छ? 1:4, एक भाग यसको 4 भाग यसको हो।
1:4। अँ अँ
5 लाखको एक भाग भनेपछि कति भयो? 1 लाख भयो, 4 लाख यसको भयो।
अरू चाहिँ 4 लाख घटाएको।
बुझ्यौ हो कि होइन? क्वेसनले यही त भनेछ, एक्स र वाइले मिले जोडेर पैसा उ गरेछन्, 5 लाख 1 लाख र 4 लाख भयो। भोलि गरौँला है, अरू सरहरूलाई के डिस्टर्ब गरिदिनु, कम्प्लेन गइरहेको छ त्यसै पनि सरले धेरै पढाउनु भयो भनेर, टिचरबाट है, स्टुडेन्टबाट होइन।
तर पहिलेबाट भन।
ठिक छ, तिमीहरू अरू प्र्याक्टिस क्वेसनहरू हेर्नु इजी छ, तिमीहरू इलस्ट्रेसन हेर, प्र्याक्टिस क्वेसनहरू इलस्ट्रेसन क्वेसन पनि त्यही एन्सर पनि सल्भ गरेछ। र के अरे नेपाली मिडियम नाच्थ्यौ के हुन्छ, 100% तिमी पास, राम्रै मार्क्स ल्याएर तिमी गर्न सकिहाल्छौ के, किनकि जति पनि इङ्ग्लिस मिडियममा छ नि यिनीहरूले सोच्ने नेपालीमै त हो त क्या, त्यसलाई कन्भर्ट गर्छन् इङ्ग्लिसमा, तिमीलाई त कन्भर्ट पनि गर्नु पर्दैन, जे कन्सेप्ट बुझ्यौ स्याट्ट लेखिदेऊ।
यो मलाई फाइदा हुन्छ।
राम्रो छ नेपाली मिडियमलाई। र क्लास सकिने बेलासम्म तिमीले इङ्ग्लिस मिडियम अप्ट गर्छौ कि जस्तो लागिरहेको मलाई ट्याक्समा, मिल्छ होइन? मिल्छ कि नै? मिल्छ नि होइन अप्ट गर्न त?
अँ, इङ्ग्लिस नेपाली लेख्यो भने।
के थाहा, त्यो त मिल्दैन होला।